यो पर्खाल भत्काउनुहोस्, भोलि 24 घन्टाभित्र, अहिलेको 24 घन्टाभित्र कुनै पनि संरचना देख्न नपाउनु।
हाम्रो यो अभियान चाहिँ जारी भएको पनि आज 20 दिन भइसक्यो र पनि उहाँहरूले गर्नुभएको छैन र त्यो कारणले चाहिँ आज उहाँहरूलाई हामीले चाहिँ एक्सन लिइरहेछौँ।
साउनको 2 गते जस्तो लाग्छ मलाई, उहाँलाई नै उहाँहरू सबैलाई लगायतका यस्तो किसिमको यस्तो प्रकृतिको ठाउँमा चाहिँ पार्किङको चाहिँ स्पेसमा चाहिँ अन्य कुनै प्रयोजन नगर्नुहोस् र गरेको भएदेखि हटाउनुहोस् भनेर हामीले 35 दिने सूचना साउन 2 गते नै दिएको।
यो 55 दिन भइसकेको अवस्थामा तपाईँहरूले यो अलिकति तपाईँ म्यानेजमेन्टलाई थाहा नभएको खास के हो?
हाम्रो भइरहेछ नि त भाइ है।
हो।
हाम्रो उता पनि इन्फर्म पनि गरेको हो नगरपालिका पनि हाम्रो वडामा पनि।
यस्तो अब यो पार्किङ भनेर तपाईँले बाहिर बोर्डै देखिसक्नु भएको छ नि होइन, पार्किङ भनेर यो बेसमेन्ट पार्किङमा चाहिँ पार्किङ प्रयोजनको लागि भनेर उहाँले आफ्नै प्रस्तावमा हामीले चाहिँ यो स्वीकृति महानगरपालिकाले स्वीकृति दिएको उहाँलाई यो बिल्डिङ र हामीले साउनको 2 गते जस्तो लाग्छ मलाई, उहाँलाई नै उहाँहरू सबैलाई लगायतका यस्तो किसिमको यस्तो प्रकृतिको ठाउँमा चाहिँ पार्किङको चाहिँ स्पेसमा चाहिँ अन्य कुनै प्रयोजन नगर्नुहोस् र गरेको भएदेखि हटाउनुहोस् भनेर हामीले 35 दिने सूचना साउन 2 गते नै दिएको। आज झन् 55 दिन भइसक्यो। 55 दिन हुँदाखेरि पनि 55 दिनमा आउँदाखेरि हामी अब सुरु गर्छौँ भन्ने चाहिँ अलिकति जायज भएन कि जस्ताको जस्तै देखियो। किनभने अब यो सूचनालाई चाहिँ अलिकति व्यवस्था गरे जस्तो देखियो र हामी चाहिँ उहाँ यहीँ आएर उहाँलाई भनेको छ कि अब हटाउनु पऱ्यो उहाँले, अब भोलि अहिले पर्सि भन्ने नि कुरो छैन।
जस्तो यो भाटभटेनीको सम्बन्धित पक्षलाई भन्नुभयो कि भन्नुभएन त भाट?
यो भाटभटेनीको सम्बन्धित पक्ष सबैलाई सार्वजनिक सूचना आएको छ। यो सबैलाई हो, स्पेसल भाटभटेनी मात्र होइन, यस्तो प्रकृतिको कार्य भएको ठाउँ सबैलाई सार्वजनिक सूचना छ। सूचना भएपछि उहाँ सबैले लिनुपर्छ, त्यो सूचना बुझ्नु।
जस्तो यहाँ काम गर्नेहरू, जस्तो यो पसल थाप्नेहरू त यहाँ भाडामा लिएर थापेका छन् होइन, भाडामा लिएर राखेका छन् पसल।
त्यो हामीलाई भाडामा हो अथवा होइन, हाम्रो सरकार भएन। यो बेसमेन्ट पार्किङमा अन्य हुनु भएन। हाम्रो डिल भनेको, हाम्रो कुरा भनेको मालिक, बिल्डिङ मालिकसँग सरकार हो, अरूसँग हाम्रो सरकार विषय नै भएन। त्यो उहाँहरूले
हटाउने महानगरले के बिल्डिङ माग्नु?
बिल्डिङ मालिकले हटाएन भने हामीले हटाउनु, उहाँले हटाएको देखिएन, उहाँले टेरेको देखिएन, त्यही भएर हामी आउनु परेको। धन्यवाद। साइड लगाइदिनु, साइड साइड।
यसमा सूचना दिने विषय भन्दा पनि यो जे गरिरहेको छ त्यो प्रयोजनभन्दा विपरीत छ। त्यसले गर्दा त्यो प्रयोजन विपरीत चाहिँ काम गर्नु हुँदैन भन्ने कुरो त आफैले बुझ्नुपर्छ। प्रयोजन विपरीत जसले काम गर्यो, यो काम गर्यो भनेर महानगरपालिकाले इन्डिभिजुअल कसैले सूचना दिने कुरो भएन। राष्ट्रिय दैनिकमा सूचना निकालिएको छ। 35 दिनसम्म उहाँहरूले ओभरलुक गर्नुभयो। त्यस पछाडि हाम्रो यो अभियान चाहिँ जारी भएको पनि आज 20 दिन भइसक्यो र पनि उहाँहरूले गर्नुभएको छैन र त्यो कारणले चाहिँ आज उहाँहरूलाई हामीले चाहिँ एक्सन लिइरहेछौँ।
सर, जस्तो यो सूचनापछि केही परिवर्तन पाउनुभयो यहाँहरूले?
धेरै परिवर्तन भएको छ। त्यो परिवर्तन त हामीले भन्दा तपाईँहरूले पाउनु भयो होला होइन, धेरैतिर परिवर्तन भएको छ।
अब यो 90 दिनको फेरि सूचना थप गरिएको छ नि सर, अब के हुन्छ यो चाहिँ, यो क्रममा चाहिँ के हुन्छ?
त्यो 90 दिनको र यो फरक चाहिँ सूचना हो, त्यो सूचना पढ्नु होला। त्यो 90 दिनको घरको चाहिँ सूचना हो, यो चाहिँ पार्किङको हो, त्यो फरक हो।
ए पार्किङ भनेपछि त्यो घरको लागि चाहिँ, यो चाहिँ पार्किङको लागि चाहिँ पहिलाकै सूचनाले यताउता रहन्छ होइन?
यो पार्किङ भनेर त उहाँहरूलाई सूचना दिने जरुरी नै छैन नि। उहाँले म पार्किङ राख्छु भनेर महानगरपालिकासँग छुट लिएर घर बनाउँदाखेरि नक्सा दस्तुर छुट लिएर उहाँहरूले चाहिँ यो बनाउनु भएको हो र आधी पार्किङ गरेर आधी चाहिँ उहाँले व्यावसायिक प्रयोजनमा लाउनु भएको छ। यो चाहिँ नियम सङ्गत छैन, यो नियम विपरीत हो। त्यसले नियम विपरीतको कामलाई हामीले सूचना दिइरहन पनि जरुरी थिएन र पनि 35 दिन सूचना चाहिँ दिएको हो र त्यसपछि पनि अहिले चाहिँ 20-25 दिन अर्को हाम्रो काम सुरु भएको भइसक्यो र अझै पनि भाटभटेनीमा यहाँ चाहिँ क्लियर नभएको अवस्थामा र आज चाहिँ हामीले चाहिँ उहाँहरूलाई हटाउनको लागि फेरि हामी यहाँ आउनु परेको अवस्था हो।
जस्तो यहाँले पहिला भत्काउनु भएको अथवा पार्किङको लागि बनेको संरचनाहरू भन्ने भत्काइएका हुन्छ, तर त्यसलाई फेरि पूर्ण रूपमा पार्किङको लागि चाहिँ प्रयोगमा आइरहेको हुन्छ। त्यसको अनुरूप चाहिँ अहिले चाहिँ आज सुरज आर्केडमा पनि यहाँले चाहिँ भत्काउनु भयो। अब के हुन्छ खासमा त्यो अब प्रयोजनमा ल्याइन्छ अथवा फेरि अथवा भत्काएर मात्रै छोड्ने, खास के हुन्छ खास?
अहिले त्यो त प्रयोजन, जे प्रयोजनको लागि उहाँहरूले चाहिँ नक्सा पास गर्नुभएको छ त्यो प्रयोजनको लागि प्रयोग गर्ने उहाँहरूको दायित्व हो। उहाँहरूले नगरेको भएको हुनाले चाहिँ अथोरिटीले चाहिँ यहाँ अहिले चाहिँ यसलाई अलिकति एक्सन लिएको अवस्था हो। जे प्रयोजनमा ल्याएको छ त्यो प्रयोजनमा।
लिनुपर्छ। यसमा दोहोऱ्याएर चाहिँ अरू चाहिँ त्यो दोस्रो कुरा त केही हुनै सक्दैन। जो जे प्रयोजन हो त्यसमा हुनुपर्ने।
भनेपछि उहाँले यदि त्यो प्रयोजन गर्नु भने कारवाही हुने अवस्था हुन्छ कि हुँदैन, के हुन्छ खासमा?
त्यो चाहिँ मैले भनिरहनु पर्दैन, कानुनमा भएको कुरोलाई त्यो सोधिरहनै परेन नि। प्रयोजन अनुसारको गर्छु भन्नुभएको छ, गर्नु भएन भने अथोरिटीले एक्सन लिन्छ।
अब भाटभटेनी के हुन्छ सर? यो डोजर चल्ने सम्भावना छ कि छैन, के हुन्छ?
होइन, यो हामीलाई त्यस्तो हामी डोजर चलाउनु जरुरी छैन। यो उहाँहरूको चाहिँ पार्टिसन गर्नुभएको छ, यो खोलेर चाहिँ पार्किङ चल्छ, सकियो, that's all.
त्यो पनि तपाईँहरू जस्तो रेपुटेड कम्पनी हो होइन, तपाईँमा त साउन सुरुमै गर्नुपर्ने जस्तो लाग्छ कि मलाई होइन। सूचना त हाम्रो 35 दिने सूचनै थियो नि, साउन 2 गतिको सूचनै थियो नि। यो अहिले हटाइदिनुहोस्, यो निकालिदिनुहोस्, खुला गरिदिनुहोस्, अनि 24 घन्टाभित्र यो खाली गरिदिनुहोस् है। यो खाली गरिदिनुहोस्, हामी निस्किन्छौँ। 24 घन्टाभित्रको सामानहरू खाली गरिदिनुहोस्। हामी यो सुरु गराएर मात्रै जान्छौँ।
ए हुन्छ, हामी त्यो बाहिर आउँदैछौँ, गरेर लगाइदिनुहोस् है।
चलाइदिनु।
जुन यो कोटेश्वरको तल भाटभटेनीमा चाहिँ अन्डरग्राउन्ड पार्किङमा चाहिँ रेस्टुरेन्ट सञ्चालनमा रहेछ र अहिले महानगरपालिकाले चाहिँ यो भाटभटेनीको रेस्टुरेन्ट चाहिँ अहिले भत्काउन लागेको छ। 24 घन्टाभित्रमा भत्काउनु भनेर उहाँहरूले चाहिँ आदेश दिइसक्नु भएको छ र यतिखेर भत्काउने तयारीमा पनि उहाँहरू गइरहनु भएको छ।
यो निकालिसकेर पछि
छिनै छोटो भयो।
यो मिडियाको साथीहरू, यो तपाईँहरूकै सजिलोको लागि अलिक पर बस्दिनुहोस् न, अलि पर बस्नुहोस् प्लिज। तपाईँहरू यो टाढाको छिर्नु मात्र सबैलाई सजिलो हुन्छ क्या।
हुन त हो, सबै झम्टिन्छन्, त्यही त के अब बार लगाइदिनु पर्यो, अब कोही कहाँ गइहाल्छ, झम्टिहाल्छन्, एउटा झम्टिएपछि सबै झम्टिहाल्छ।
पार्किङ हो, उहाँले पहिलेदेखि नै पार्किङ यस्तै गरेर यो जुन लेभल छ त्यही लेभलमा।
कहाँ छैन कलेज।
पार्टिसन।
हुन्छ।
अब
यो अब 24 घन्टाभित्र सबै खाली, यहाँको सबै खाली गराएर सबै
त्यो त अब चाहिँ के गर्नुहुन्छ? यो गयो,
यो गराइसकेपछि हाम्रो रिसेन्टली यहाँ
यसो त मिस्त्री होला।
बोलाएर मिस्त्री बोलाएर
यो पार्टिसन अनि यो तपाईँको यो छ नि मार्शल आर्टवाला त खाली नै छ
मार्शल आर्ट र यिनीहरूको सँगै हामी एउटै हाम्रो एउटै
यो केही चाहिँ गर्नु के गर्नु
होइन, हामी ठिक छ, हामीले
मान्छे बोलाउनु भएको छैन भोलि बनाउन
आउँदैछ हामीले किन भन्दा
सर आउँछ
होइन भन्नुको त अहिले सुरु गरेर अहिले त अहिले हामी रिसेन्टली केही न केही गर्दैछौँ।
किनकि हाम्रो अगाडि कमसेकम तपाईँ स्टार्ट गर्नुभयो नि, अनि त्यसपछि हामीले अर्कोमा जान्छौँ।
त्यही त रिसेन्टली अहिले हामी रिसेन्टली किनकि अहिले हामी यहाँ गर्दैछौँ, सिम्पली अहिले हामी गर्दैछौँ।
सिम्बोलिक चाहिँ हुन्छ। ए तपाईँहरू ए अलि ए म्याडम, म्यानेजमेन्ट यता आइदिनुहोस्।
ल आउनुहोस्। ल तपाईँले यसै गरी अहिले कन्टिन्यू रूपमा खोलिदिनुहोस्, यो पर्खाल भत्काउनुहोस्।
तपाईँहरू क्यामेराको साथीहरू अलि पास।
भोलि 24 घन्टाभित्र, अहिलेको 24 घन्टाभित्र कुनै पनि संरचना देख्न नपाऊ। हस् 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 है, खालि सुरु गर्नु भएको छ, यति गरिदिनु है।
अब भोलिबाट बस्छ यहाँ पार्किङमै चल्नु पऱ्यो होइन,
भोलि 24 घन्टाभित्र आउँदाखेरि तपाईँको केही नहोस्। हस्, धन्यवाद। हस्,
यो पार्किङको पार्किङमा चल्छ है त म्याडम।
तपाईँले कन्टिन्यू सुरु गराउनुहोस् है फोनलाई, यति मात्र होइन सब सुरु गराउनुहोस्। भोलि भर्खर म 24 घन्टा टाइम भनेको छु। हस्, धन्यवाद।